श्रम संस्कृति पार्टीका उम्मेद्वार हर्कराज राईले 35,741 मत ल्याएर सबैभन्दा बढी मत प्राप्त गर्नुभएकोले उहाँलाई विजय घोषणा सबैलाई हाम्रो यस क्षेत्रमा रहनुहुने यस क्षेत्रका जनताहरू सबैलाई चुनाव सफल पार्नलाई गइरहेका छौँ। प्रत्यक्षतर्फको अन्तिम मत घोषणा गर्न गइरहेका छौँ। ध्यान दिएर सुन्नुहोला। हामीसँग यो धरान सुनसरी क्षेत्र नम्बर 1 मा जम्मा 1,50,393 मतदाता हुनुहुन्थ्यो। 1,50,393 मतदाता मध्ये अब जम्मा हाम्रो प्रत्यक्षतर्फ 87,471 मत खसेको छ। त्यसमध्ये कुल सदर मत 82,982 रहेको छ भने 4,489 मत बदर भएको अवस्था छ। अब हामीले यो अन्तिम मतगणना अनुसार कुन उम्मेद्वारले कति कति मत प्राप्त गर्नुभयो भन्ने म अन्तिम चाहिँ मत परिणाम घोषणा गर्दैछु। सूर्य चिन्ह भएका उम्मेद्वार, सूर्य चिन्ह हुनुभएका उम्मेद्वार टीकाराम लिम्बू नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीले 6,463 मत प्राप्त गर्नुभएको छ। निर्वाचन चिन्ह रोग भएका सुजेन्द्र तामाङ नेपाली काङ्ग्रेसका हुनुहुन्छ, उहाँले 3,970 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी पाँच कुने तारा भएका सूर्यबहादुर भट्टराई, उहाँ नेपाली कम्युनिस्ट पार्टीका हुनुहुन्छ, उहाँले 6,185 मत प्राप्त गर्नुभएको छ। घन्टेका उम्मेद्वार गोमा तामाङ हुनुहुन्छ, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले प्राप्त गरेको मत छ 27,249। अब हलो चिन्ह हुनुभएका उद्धव श्रेष्ठ, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका हुनुहुन्छ, उहाँले 1,419 मत प्राप्त गर्नुभएको छ। अर्को ढल्केको छाता चिन्ह लिएर उम्मेद्वार हुनुभएका सञ्जय राई, उहाँ जनता समाजवादी पार्टी नेपालका हुनुहुन्छ, उहाँले 53 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी मादल चिन्ह लिएर उठ्नुभएका महेश श्रेष्ठ, उहाँ नेपाल मजदुर किसान पार्टीका हुनुहुन्छ, उहाँले 63 मत प्राप्त गर्नुभएको छ। कुखुराको भाले चिन्ह लिएर उम्मेद्वार हुनुभएका राजेन्द्र गुरुङ, उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनका पार्टीसँग सम्बन्धित हुनुहुन्छ, उहाँले 46 मत प्राप्त गर्नुभएको छ। गिटार चिन्ह लिएर उठ्नुभएका नरेश विक संयुक्त नागरिक पार्टी लिएर का उम्मेद्वार महेश श्रेष्ठ नेपाल मजदुर किसान पार्टीका हुनुहुन्छ, उहाँले 63 मत प्राप्त गर्नुभएको छ। कुखुराको भाले चिन्ह लिएर उठ्नुभएका राजेन्द्र गुरुङ, उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनका सम्बद्ध हुनुहुन्छ, उहाँले 46 मत प्राप्त गर्नुभएको छ। गिटार चिन्ह लिएर उठ्नुभएका नरेश विक संयुक्त नागरिक पार्टीका उम्मेद्वार हुनुहुन्छ, उहाँले 125 मत प्राप्त गर्नुभएको छ। घर चिन्ह लिएर उठ्नुभएका यामबहादुर लिम्बू नेपाल जनमुक्ति पार्टीका उम्मेद्वार हुनुहुन्छ, उहाँले 27 मत प्राप्त गर्नुभएको छ। दाप सहितको खुकुरी चिन्ह लिएर उठ्नुभएका राजकुमार लिम्बू, उहाँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च का हुनुहुन्छ, उहाँले 83 मत प्राप्त गर्नुभएको छ। मान्छेले काँधमा बोकिराखेको ढुङ्गा चिन्ह लिएर उठ्नुभएका राजकुमार राई, उहाँ नेपाली जनश्रमदान संस्कृति पार्टीका हुनुहुन्छ, उहाँले 83 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी ढाका टोपी चुनाव चिन्ह लिएर उठ्नुभएका भूपी राईज्यूले राईज्यू राष्ट्रिय साझा पार्टीबाट उम्मेदवार हुनुहुन्छ। उहाँले 191 मत प्राप्त गर्नुभएको छ। औँसुलीमा रहेको माटो चिन्ह लिएर उठ्नुभएका हर्कराज राई श्रम संस्कृति पार्टीका हुनुहुन्छ। उहाँले 35,741 मत ल्याउनु भएको छ।
ल दर्शकवृन्दहरू, यो फाइनल रिजल्ट आइसकेपछि भिडको यति बेला यस्तो उल्लासपूर्ण खुसी साम्पाङको जित हुँदा कोही मात्र नभएर देशकै खुसी
घोडा चिन्ह लिएर उठ्नुभएका दक्ष कुमार राई, घोडा चिन्ह लिएर उठ्नुभएका डाक्टर दक्ष कुमार राई विप्लवी पार्टी नेपालबाट उठ्नुभएको छ। उहाँले 56 मत प्राप्त गर्नुभएको छ। ठुलो घेराभित्र 2 5 रहेको गुलाबको फुल चिन्ह लिएर उठ्नुभएका उम्मेदवार दिलबहादुर बास्तोला नेपाल कम्युनिस्ट पार्टी माओवादीका हुनुहुन्छ।
ल माटोले जितिसकेपछि दर्शकवृन्दहरू यहाँ खुसियालीको निकै रगरग देखिन्छ। खुसियालीको अवस्था यो मुङमुङलाई
उहाँले 94 मत प्राप्त गर्नुभएको छ। बलिरहेको बिजुलीको चिन्ह लिएर उठ्नुभएका डम्बर रावती, उहाँ उज्यालो नेपाल पार्टीका उम्मेदवार हुनुहुन्छ। उहाँले 590 मत प्राप्त गर्नुभएको छ। तकिया तातो चिन्ह लिएर उठ्नुभएका नगेन्द्र बहादुर लिम्बू, उहाँ जनता समाजवादी पार्टीका हुनुहुन्छ। उहाँले 202 मत प्राप्त गर्नुभएको छ। मोबाइल चिन्ह लिएर उठ्नुभएका रामबहादुर विष्ट, उहाँ आम जनता पार्टीका बाट उठ्नुभएको थियो। उहाँले 52 मत प्राप्त गर्नुभएको छ। कैँची चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदवार ओम कृष्ण उदासले 9 मत प्राप्त गर्नुभएको छ। कप र प्लेट चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदवार देवबहादुर राईले 16 मत प्राप्त गर्नुभएको छ। त्रिभुज चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदवार जीवनकला राईले 35। सबैलाई हाम्रो यस क्षेत्रमा रहनुहुने यस क्षेत्रका जनताहरू सबैलाई चुनाव सफल पार्नलाई योगदान गर्नुभएकोमा सम्पूर्ण पत्रकार बन्धुहरू, सुरक्षाकर्मी निकायहरू, आम जनताहरू र यहाँ उपस्थित पार्टीका प्रतिनिधिहरू लगायत सम्पूर्ण मैले यहाँ उच्चारण गर्न कसैलाई छुटाएको भए सम्पूर्ण आमा निर्वाचन क्षेत्र नम्बर 1 मा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई समेत यही धन्यवाद समेत म निर्वाचन अधिकृतको हैसियतले धन्यवाद समेत दिन चाहन्छु। धन्यवाद।
दर्शकहरू, अब हामी राष्ट्रिय पार्टीले यति बेला हर्क साम्पाङलाई
प्राप्त गर्नुभएको छ। हाम्रा उम्मेदवारहरू यस क्षेत्रका 26 जना उम्मेदवारहरूले प्राप्त गरेको अन्तिम मत परिणाम मैले सुनाइसकेँ। अब मैले यो चुनावमा सबभन्दा बढी मत प्राप्त गर्ने उम्मेदवारलाई विजय घोषणा गर्नुपर्ने हाम्रो कानुनी व्यवस्था अनुसार म विजय हुने सबभन्दा बढी मत प्राप्त गर्नुहुने पहिलो हुने निर्वाचित हुने प्रणाली बमोजिमको यो प्रत्यक्ष निर्वाचनमा अर्जुलीमा रहेको माटो चिन्ह लिएर उठ्नुभएका श्रम संस्कृति पार्टीका उम्मेदवार हर्कराज राईले 35,741 मत ल्याएर सबैभन्दा बढी मत प्राप्त गर्नुभएकोले उहाँलाई विजय घोषणा गरिएको छ।
यो म त यहाँ सभागृहमा छु।
हर्कराज राईलाई
निर्वाचन अधिकृतको कार्यालयबाट निर्वाचन अधिकृतले हर्क साम्पाङलाई विजय घोषणा गरिसक्नु भएको छ औपचारिक रूपमा दर्शक महानुभावहरू।
भएको माटो चिन्ह दिनु हर्कराज राईलाई विजय घोषणा गरिएको छ। हजुर।
उहाँका निकटतम प्रतिद्वन्द्वी घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीकोबाट घन्टी चिन्ह लिएर उठ्नुभएका गोमा तामाङले 27,349 मत पाउनुभएको छ। गोमा तामाङले